जब एक सेकेन्डको मुस्कानले तपाईँको फोटो राम्रो आउँछ भने सधैँभरि मुस्कुराउनुहोस् न, तपाईँको जिन्दगी किन राम्रो हुँदैन र? आउनुहोस्, आजको दिनको सुरुवात हामी मुस्कानबाटै गरौँ। Good morning.
गल्ती नि कति धेरै थियो उसको, अझ मैले नि फकाएको। अहिले त मलाई चाहिन्न रे उसलाई, अझ लिभ मी अलोन रे। I hate you.
अर्कै दुनियाँमा छु म आजकल, जहाँ बिहान उठ्दा घाम होइन काम आउँछ, अनि साँझ पर्दा जुन होइन घर परिवार र गाउँको याद आउँछ। मुटुभरि घर परिवार, गाउँ बेसीको सम्झना अनि छातीभरि देश। पासपोर्टमा स्वाभिमान, मस्तिष्कभरि सुनौलो र सुखिलो सपना बुन्दै विदेशिएको माझ स्वदेश नफर्कने डरले डगमगाएको छु आमा। प्लिज अबदेखि मलाई कल नगर्नु, किनकि तिमी हालखबर सोध्नको लागि मलाई फोन गर्छौ अनि म सम्झिन्छु तिमी फर्केर आयौ। थाहा छैन जिन्दगीको अन्तिम घडीमा कसको नाम आउँछ मुखमा, तर मेरो चाहना यो छ कि अन्तिम दिनको अन्तिम घडीमा तिम्रै नाम जपी अन्तिम सास फेर्न पाऊँ। आज मेरो जन्मदिन। मेरी आमालाई 9 महिनासम्म मलाई कोखमा राखेर हिँडडुल गर्दाखेरि जति गाह्रो भएको थियो, त्यो पीडाहरू सबै म जन्मेर रुँदाखेरि हराएको थियो रे। यत्रो वर्ष भइसके अझै पनि त्यो अभिभारा तिर्न सकेको छैन। मेरो बाबा जसले मलाई खुसी पार्नका लागि संसारका सबै दुःखहरू भोग्नुभयो, अझै पनि त्यो खुसी मेरो बाबालाई मैले दिन सकेको छैन। जति वर्ष थपिँदैछ त्यही वर्षसँगै मेरा जिम्मेवारी, मेरा कर्तव्यहरू परिवारमाथि, समाजमाथि, आफन्तमाथि थपिएका छन्। यो वर्षलाई अझ थप हौसलाका रूपमा लिँदै अगाडि बढ्नेछु। आमा बाबा, तपाईँको आशीर्वाद सधैँ रहिरहोस्। मेरा पनि भविष्यका सुनौला सपनाहरू थिए, हजारौँ लक्ष्यहरू, तर अड्के त्यहीँ गएर जहाँ परिवारको जिम्मेवारी, उल्झन अनि आर्थिक सङ्कट आयो। अहिले पनि यही नै छु, सायदै यहाँबाट कहिले पनि निस्कन सक्दिनँ। कहिलेकाहीँ त लाग्छ यो संसारबाट नै टाढा जाउँ, अनि फेरि सम्झिन्छु मैले माया गर्ने मान्छे भन्दा त मलाई माया गर्ने मान्छे छन् मेरो आमा, मेरो बाबा। म कसरी धोका दिन सक्छु? सायद उसलाई पनि फरक परेको भए, सायद उसलाई पनि फरक परेको भए मेरो हाँसोको, मेरो आँसुको या मेरो अभावको। एउटा कुरा भनौँ, जहाँसम्म आएर तिमी फर्किएका थियौ नि, जहाँसम्म आएर तिमी फर्किएका थियौ नि, त्यहाँ आजसम्म कोही पनि पुग्न सकेको छैन। मस्त निन्द्राबाट आँखा खुल्दै गर्दा सूर्यको किरणभन्दा पहिले तिम्रो याद आउँछ। तिम्रो त्यो सुरिलो आवाजमा गुड मर्निङ जाना भन्दा हरेक दिन मलाई खास लाग्छ। तिम्रो प्रतीक्षामा बसेको मन अनि रसाएका मेरा यी नयन अझै पनि तिमी आउने बाटोमा हेरिरहन्छन्। प्लिज फर्केर आइदेऊ। तिम्रो हरेक इच्छा अनि चाहनाको ख्याल गर्छु, तिम्रो हरेक इच्छा अनि चाहनाको ख्याल गर्छु, तिम्रो रिससँग पनि म डराउँछु। तिमी आफै सोच न, म तिमीलाई कति माया गर्छु। मेरो एउटा साथीले सोध्दै थियो मलाई, त किन बदलिएको छस्, किन पहिले जस्तो छैनस्? हो साथी, म बदलिएँ। मेरो बाबा जो वर्षौंदेखि त्यो जिम्मेवारीलाई आफ्नो काँधमा राखेर अब थकित हुनुभएको छ, त्यो काँधको जिम्मेवारी अब मैले मेरो काँधमा सार्नु छ। मेरो आमा जो अझै पनि चिरिएको पाइताला लिएर ओहोर दोहोर गर्नुहुन्छ, त्यो पाइतालामा अब मैले मलमपट्टिको कार्य गर्नु छ। मेरो भाइ जो भविष्यको सुनौलो सपना देखिरहेको छ, उसको आधार, उसको जग बनेर अब म उभिनु छ। म बदलिएँ साथी। क्युट तिम्रो स्माइल, स्विट तिम्रो भोइस, क्युट तिम्रो स्माइल, स्विट तिम्रो भोइस, यो दुनियाँ नै जल्छन् देखेर मेरो चोइस। म धेरै थाकिसकेँ तिमीलाई फकाउँदा फकाउँदा। नरिसाउन, तिमी छौ र त सबैसँग जित्ने एउटा लक्ष्य राखेको छु, तिम्रै भरोसा, तिम्रै आडमा। उसले सोचिसकेको थियो कि मबाट ऊ टाढा जान्छ, तर मैले सोचिरहेँ कि मैले उसलाई मनाउनै सकिनँ। केही समय त बित्न देऊ, तिमीलाई गुड नाइट भनेर अरू कसैलाई उसले भन्छ, मलाई निन्द्रा नै लागेको छैन।
माया त दुईजनाले नै गरेका थियौँ, माया त दुईजनाले नै गरेका थियौँ। फरक यति हो कि मैले धेरै गरेको थिएँ अनि उसले धेरै पाइन्। सारा दिन म कुरेर बस्छु कि रातिमा कुरा हुन्छ, सारा दिन म कुरेर बस्छु तिमीलाई कि रातिमा कुरा हुन्छ अनि रातिमा लडाइँ हुन्छ। सत्य किन्न सक्ने उसको औकात थिएन अनि झुटको खेती गर्ने मेरो संस्कार थिएन र त हामी अलग भयौँ। गुनासो तिमीसँग होइन, आफैसँग छ। मानव ती सबै झुटहरू तिम्रा थिए, तर ती झुटमाथि अन्धभक्त जसरी विश्वास त मैले गरेको थिएँ नि।